सबैमा नमस्ते।
नमस्कार।
भाषाको भूगोल हुँदैन, संस्कृतको सङ्गीतको भाषा हुँदैन भन्ने मूल नारामा साहित्यमन थाइल्यान्डले सञ्चालन गर्दै आएको आदर्श दिव्य दर्पण श्रृङ्खला 23मा सम्पूर्ण भाषा प्रेमी लगायत हाम्रा अतिथिज्यूहरूमा साहित्यमन थाइल्यान्डका तर्फबाट म रविचन्द्र अधिकारीका तर्फबाट सबैमा नमस्ते। मेङ्लावा सवारीखा। आजको अन्तर्राष्ट्रिय युवा दिवसलाई भूमिका बाँध्नु पर्दा यो युवाको शक्ति, सम्भावना, सृजनशीलता र जिम्मेवारीलाई सम्झाउने महत्त्वपूर्ण दिन हो। युवा भनेको उमेर मात्र नभई नयाँ सोच, नयाँ ऊर्जा र परिवर्तनको साहस हो। जहाँ युवाको सपना हुन्छ त्यहाँ भविष्यको सम्भावना हुन्छ। युवाहरूको सृजनशीलताले नै समाज परिवर्तनको बाटाहरू बन्छन्। त्यसैले हामी युवाहरूलाई समाजको र देशको भविष्य भनेर मात्र पनि कल्पना गर्नु हुँदैन। युवा आजकै वर्तमानका निर्माणहरू हुन्। त्यसैले निर्णय प्रक्रियामा युवाको सहभागिता, गुणस्तरीय शिक्षा, व्यावसायिक सिप, रोजगारी र उद्यमशीलताको वातावरण निर्माण गर्न आफू बसेको समाजले गम्भीर भूमिका निभाएको हुन्छ। त्यसो हुँदा समाजको प्रभाव पनि गुणस्तरीय युवा जन्मनुमा निकै भूमिका खेल्छ। तर आजको युवाहरूले अवसरसँगै अनेक चुनौती सामना गर्नुपर्छ। बेरोजगारी, सिपको अभाव, प्रविधिको दुरुपयोग, निराशा, वैदेशिक पलायन र अवसरको असमानता जस्ता आदि आदि धेरै हुन्छन्। र पनि चुनौतीलाई मात्र दोष दिएर हुँदैन, त्यसलाई अवसरमा बदल्ने क्षमता पनि युवाले राख्नुपर्छ। आज समाज बदल्ने जिम्मेवारी अरू कसैको हो भन्ने सोच नराखी हामी सबैको हो भन्ने सद्भावले अगाडि बढ्नुपर्छ। हामी जहाँ भए पनि हाम्रो आफ्नो भाषा, संस्कृति, पहिचान र देशप्रतिको सम्बन्धलाई जीवित राख्नुपर्छ। सकारात्मक कामहरू निरन्तर गरिरहनुपर्छ भन्दै म कार्यक्रम अगाडि बढाउन अनुमति लिएँ। आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि नेपालबाट सच्चिदानन्द घिमिरेज्यू हुनुहुन्छ भने त्यसै गरी नेपालबाट नै युवराज नयाँघरेज्यू पनि हुनुहुन्छ भने साहित्यन थाइल्यान्डबाटै उदयमान भाषा प्रेमीहरू पनि हुनुहुन्छ भन्दै कार्यक्रम सुचारुतर्फ लम्कदै स्वागतीय मन्तव्य राखिदिनु हुन साहित्यमन थाइल्यान्डका अध्यक्ष ओम प्रकाश न्यौपानेज्यूलाई सनम्र अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्ते। आज अन्तर्राष्ट्रिय युवा दिवस साथै थाइल्यान्डको माता तीर्थ दिवस भनौँ। आज दुई कार्यक्रम हामीसँग सँगै जुटिरहेको छ र यस कार्यक्रममा सम्पूर्ण प्रमुख अतिथिज्यू हाम्रा विशेष हुनुहुन्छ हाम्रा गुरुवरज्यू र मेरा सहकर्मी मित्रहरू सम्पूर्णलाई आजको यस अन्तर्राष्ट्रिय युवा दिवसको कार्यक्रममा हार्दिक न्यानो स्वागत गर्दछु। र आज साँच्चै भन्नुपर्दा युवा, हामी युवा त भन्छौँ, तर युवाको कर्तव्य के हो, युवाले गर्नुपर्ने काम के हो भन्ने विषयमा गुरुवरहरूले आज यस साहित्यमन थाइल्यान्डले सञ्चालन गर्दै आएको आदर्श दिव्य दर्पण श्रृङ्खला 23मा गुरुवरहरूका मुखारवृन्दबाट चाहिँ हामी युवा भन्ने शब्दको विशेष अर्थ र युवाले गर्नुपर्ने नेतृत्व, युवाले दिनुपर्ने, युवाहरूलाई दिनुपर्ने प्रेरणा, हामीले दिनुपर्ने प्रेरणाहरू कस्तो खालको दिने हो भन्ने विषयहरूमा आज विशेष छलफल अथवा गुरुवरहरूबाट यी विषयहरूमा विशेष गरेर भनिदिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ आज यस कार्यक्रममा पुनः पनि म साहित्य मन थाइल्यान्डका तर्फबाट हार्दिक स्वागत गर्दछु। सबैलाई धन्यवाद। नमस्ते।
धेरै धेरै धन्यवाद अध्यक्षज्यू। र आजको हाम्रो प्रमुख अतिथिमा काठमाडौँ विश्वविद्यालयका विद्यावारिधि, शोधार्थी तथा साहित्यकार सच्चिदानन्द घिमिरेज्यूबाट युवाहरूलाई सदुपयोग हुने सपनाबाट सफलतासम्मको यात्रालाई सूक्ष्म रूपमा बुझाइदिनु हुन सविनय अनुरोध गरेँ हजुर। धन्यवाद।
नमस्कार, धन्यवाद रवि सर। कार्यक्रमका सभाध्यक्षज्यू, यसै गरी सल्लाहकार युवराज नयाँघरेज्यू, संस्थाका सचिव दिपा राणाज्यू र कार्य समितिका सम्पूर्ण पदाधिकारीहरूमा यो अवसरका लागि हार्दिक आभार व्यक्त गर्छु। आज 12 अगस्त 2026, 27 श्रावण 2083। आज विशेष गरेर आदर्श दिव्य दर्पणले अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर जुन कार्यक्रम गरिरहेको छ, अब त भूगोल भन्ने पनि के नै रहेर विश्व नै एउटा विश्वग्रामका रूपमा रूपान्तरित हुँदैछ। यो अवसरलाई, यो दिनलाई वास्तवमै एउटा पुस्ता लक्षित दिनको रूपमा अपनाएको छ। सर्वप्रथम त म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै विषयवस्तुतर्फ अगाडि बढ्ने अनुमति चाहन्छु। अचेलभरि सबैतिर धोका अनि हार पाएँ, अचेलभरि सबैतिर धोका अनि हार पाएँ, हारभित्रै जिन्दगीको गहकिलो सार पाएँ, सबैलाई यस्तै हो कि मलाई मात्र दैव लाग्यो, अरूको त कुरै छोडौँ फुलमा पनि धार पाएँ, अरूको त कुरै छोडौँ फुलमा पनि धार पाएँ। यो मुक्तकलाई म संवेगसँग जोड्छु। मान्छे हुनुको नाताले हामी सबैसँग संवेग हुन्छन्, संवेगका अवस्था हुन्छन्। ठेस लाग्दा ऐया भन्ने शब्द, त्यो शब्द आफैमा केही होइन। फेरि हामी ठेस लाग्दा मात्रै ऐया भन्दैनौँ, हात खुट्टामा गहिरो चोट लाग्दा ऐया भन्छौँ, मुटु दुख्दा पनि ऐया भन्छौँ। त्यसको मिटर चाहिँ कति होला त? यो चाहिँ संवेगका पत्र पत्रहरूले खोज्नुपर्छ। र आजको युवासँग म सर्वप्रथम त संवेगसँग जोडिन चाहन्छु। संवेग धेरै गहिरो कुरा हो र यो आज मात्रै बन्ने कुरा होइन। यसका त पुस्तौँ पुस्ता, जसरी ढुङ्गे युगदेखि मानिस यहाँसम्म आइपुगेको छ, यसका श्रृङ्खलाहरू पनि श्रृङ्खलित छन्, क्रमबद्ध छन्। हाम्रो उचाइ, हाम्रो तौल, हाम्रो बुझाइ आजको मितिमा टक्रक्क यति भएको होइन। हामीसँग पुस्तौँ पुस्ताका योगदानहरू छन् र ती योगदानलाई हामीले सम्भावनाको कोणबाट पनि हेर्नु परेको छ। यो संयोजन, यो विषयवस्तुलाई म युवा वर्गमा कसरी जोड्छु भने, युवा वर्ग अथवा युवा देश अनुसारका आफ्ना मानकहरू रहेछन्। संयुक्त राष्ट्र सङ्घले चाहिँ 15 वर्षदेखि 24 वर्ष उमेर समूहको व्यक्तिलाई युवा भन्दो रहेछ। फेरि नेपालले 40 वर्षसम्मलाई युवा भनेको छ। यही आधारमा विश्वका कयौँ देशका कयौँ कुरा भए पनि, उमेर अलिकति ओर र पर भए पनि युवा भनेको परिवर्तनको संवाहक हो। युवा भनेको सम्भावनाको ढोका हो। युवा भनेको भविष्यको, परिवारको, समाजको, राष्ट्रको र विश्वकै अभिभारा बोकेको व्यक्ति हो। र हामीले युवावर्गलाई परिवर्तनकारी, संयोजनकारी, नेतृत्व शिल्प र क्षमताका कोणबाट अझ थुप्रै कुराहरू हुन सक्छन्, त्यसका लागि हस्तान्तरण गर्नु आवश्यक छ। परिवर्तनले, खास गरेर विज्ञान र प्रविधिमा आएको परिवर्तनले संसार त आज एउटा ग्रामका रूपमा विकास भइरहेको छ। यसलाई विकाससँग अलिकति जोड्न चाहन्छु। विकासका तीनवटा अवधारणा रहेछन् विश्वव्यापी रूपमा। एउटा रुख ढाँचाको विकास हुँदो रहेछ। रुख ढाँचाको विकास अन्तर्गत रुख जहाँ रोपियो ऊ त्यहीँ मर्छ। बाँचुन्जेल उसले आफ्ना लागि चाहिने हावा यथास्थानमै पाउँछ, मल र माटो पनि यथास्थानमै पाउँछ, ऊ कहीँ पनि सर्दैन। यो विकासको एउटा ढाँचा हो। यथास्थानमै रहेर तमाम सम्भावनाहरूलाई खोजी गर्ने कुरा हुँदो रहेछ। सम्भवतः कतिपय विकसित मुलुकहरूले त्यसमा पनि नाम नै जोड्नु पर्दा अमेरिकाको विकासको मोडललाई चाहिँ, अमेरिकाको विकासको ढाँचालाई चाहिँ रुखसँग गाँसिँदो रहेछ। त्यही छ विश्वका सम्भावना भएका व्यक्तिहरूलाई, वैज्ञानिक होस्, साहित्यकार होस्, खेलाडी होस्, उसले त्यहाँ टपक्क टिपेर तानिहाल्छ। मानौ रुखको जराले माटो लिए, रुखको जराले मल लिए जस्तो, रुखको जराले पानी लिए जस्तो, पानी खोजे जस्तो। विकासको अर्को ढाँचा चाहिँ एमिबा ढाँचा भनिँदो रहेछ। त्यो एमिबा ढाँचा भनेको चाहिँ एमिबाले परिस्थिति अनुसार आफ्नो शरीरको आकार बदलिरहन्छ, परिस्थिति बदलिरहन्छ र परिस्थिति अनुकूल आफूलाई विकास गर्छ। यो दोस्रो ढाँचा। र सम्भवतः आज विश्वका धेरै मुलुकहरू यो ढाँचामा पुगेका छन्। परिस्थितिलाई ख्याल गर्दै कहिलेकाहीँ वातावरणको पनि कुरा गर्न भ्याउँछन्, कहिलेकाहीँ विज्ञान प्रविधिका पनि कुरा गर्छन्, काम गर्छन्, युवाका पनि काम गर्छन्। सबैलाई जति जति चाहिएको छ, यो झन्डै झन्डै खिचडी ढाँचा पनि हुन सक्छ, त्यो अनुसार काम गर्छन्। र अर्को छ च्याउ ढाँचा। च्याउ चाहिँ पहाडको टाकुरामा च्याउ उम्रनु र पहाडको फेदीमा उम्रनुसँग खासै तारतम्य सम्बन्ध छैन। न टाकुरामा उम्रेर यसको उचाइ बढ्ने हो, न फेदीमा भएर कम हुने हो। अब यसो हुनाले विकासको सबैभन्दा सर्वमान्य ढाँचा अथवा अनुकूलनको ढाँचा रुख ढाँचा हुँदा हुँदै पनि हामी कुनै न कुनै रूपमा विश्वव्यापी रूपमै के आधारमा ग्रसित छौँ भने आजको शिक्षा, आजको स्वास्थ्य, आजको परिवेश, आजको प्रविधि, यी कारणले गर्दा हामी त्यसमा समायोजन हुनु चाहिँ आवश्यक छ र एमिबा ढाँचाबाट विश्व सञ्चालित छ। अब सिङ्गो विश्व नै एमिबा ढाँचाबाट सञ्चालन भइरहेको अवस्थामा युवालाई बन्देज लगाइरहनु परेन अथवा सीमारेखा कोरिरहनु परेन, तिमी कुन ठाउँको हौ भनेर अथवा तिमी कुन भूगोलको हौ भनेर। सुनिँदैछ? सुन्दै हुनुहुन्छ?
हजुर, सुन्ने।
हजुर।
सुनिरहेको।
हजुर। अब युवालाई दुईवटा कुरासँग जोड्नु आवश्यक देख्छु म चाहिँ। एउटा भनेको आफ्नो पन के हो, आफ्नो परिवार, आफ्नो भाषा, आफ्नो माटो, आफ्नो थातथलो, आफ्नो राष्ट्रियता, अनि सँगसँगै विज्ञान र प्रविधिले यति फड्को मारिसकेको छ कि त्यो फड्काइसँग पनि ऊ चल्नुपर्छ, ऊ बाँच्नुपर्छ। अब यसलाई अझै सरल भाषामा भन्नुपर्दा भोलि पुग्नुपर्ने कहाँ हो त्यो गन्तव्य पनि उसले देख्नु पर्यो र आफ्नो जरा कहाँ छ, आफ्नो थातथलो कहाँ हो, त्यो जरालाई पनि उसले खोजी गर्नु पर्यो। र आजका युवाहरूलाई प्रमुख चुनौती चाहिँ यो कोणबाट देखिन्छ। आफ्नोपन, आफ्नो अवस्था, आफ्नो भाषा, आफ्नो संस्कृति, यसको जगेर्नाका लागि पहल गर्नुपर्छ। अब पहल गर्नुपर्छ भनेर मात्रै पुग्दैन, यसका लागि काम नै गर्नु पर्यो, यसका लागि प्रयास नै गर्नु पर्यो। र त्यो प्रयास चाहिँ एक दिनको प्रयासबाट सम्भव हुँदैन। यसका लागि अघिल्लो पुस्ताले उसलाई हस्तान्तरण गर्नुपर्ने कुराहरू के हुन् र यो पुस्ताले, युवा पुस्ताले ग्रहण गर्नुपर्ने पाटो के हो, त्यो कोणबाट हेर्नुपर्छ। र केही युवाहरूमा यी दुवै पाटोलाई संयोजन गर्न सक्ने शिल्प, सामर्थ्य, यी कुराको प्रभाव देखिन्छ र धेरै जसोमा चाहिँ निराशा पनि देखिन्छ। अब निराशा बनाइरहनु पनि परेन। सबैभन्दा पहिलो कुरा त परिकल्पना मस्तिष्कमा घुम्छ। हरेक परिकल्पनाहरू मस्तिष्कमा घुम्छन्। भनाइको मतलब युवाहरूले सोच्नु पर्यो। आजका धेरै युवाहरू ग्याजेटमा व्यस्त छन्, अनलाइन इन्टरनेटमा व्यस्त छन्, सोच्न चाहिँ कति भ्याउँछन् होला? सोच्नु पनि पर्यो। आकाशमा चरा उडेको हेर्नु पर्यो, आकाशमा सिमलको भुवा उड्दै गरेको हेर्नु पर्यो र त्यसले मस्तिष्कसम्म एउटा तरङ्ग उत्पन्न गरेको हुन्छ, त्यसलाई अनुभूत गर्नु पर्यो। अनि ती आधारबाट यो भनेको मानसिक शान्ति मात्रै होइन, कल्पना मात्रै पनि होइन, यो भनेको आफ्नो अस्तित्वको खोजी पनि हो, आफ्नो उभ्याइ पनि हो। यो आधारबाट हेर्नु पर्यो। र युवालाई भविष्यको चिन्ताबाट मुक्त भएर वास्तवमा मान्छे मात्रै यस्तो प्राणी हो जसले पुस्तौँ पुस्ताका लागि अर्थ उपार्जन गर्न चाहन्छ, यशो उपार्जन गर्न चाहन्छ, ऊ आफ्नो प्रसिद्धि छोड्न चाहन्छ, धन सम्पत्ति छोड्न चाहन्छ। वास्तवमा त्यतिले मात्रै पुग्दैन। र अवसरको कुरा गर्दा मोतीराम भट्ट हामी सबैले इतिहासमा पढेको पात्र, 29 वर्षको उमेरमा उनी दिवंगत भए र नेपाली साहित्य रहेसम्म, नेपाली माटो रहेसम्म, चन्द्र सूर्य ध्वजा झन्डा रहेसम्म उनी सदैव अमर रहन्छन्। 29 वर्ष एक किसिमले केटाकेटी उमेर पनि हो। थुप्रै नामहरू रहेछन्, मैले अलिकति खोजी गरेँ। पासाङ लामो शेर्पा, जसले 30 वर्ष हाराहारीकै उमेरमा त्यत्रो प्रसिद्धि कमाउन सकिन्। आजकै पुस्ताबाट हेर्दा सन्दीप लामिछाने, यसै गरी अरनिकोले पनि 30 वर्षको आसपासमा नै आफ्नो प्रसिद्धि कमाइसकेका रहेछन्। यो नेपालको तर्फबाट होला। फेरि विश्वव्यापी रूपमा खोजी गर्ने हो भने खेलाडीहरूको सङ्ख्या, क्रिस्टियानो रोनाल्डो, यसै गरी मेस्सी जस्ता खेलाडीहरू, त्यसै गरी साहित्यबाट हेर्ने हो भने, विज्ञान प्रविधिबाट हेर्ने हो भने थुप्रै नामहरू भेटिँदा रहेछन्। यसको आशय चाहिँ के हो भने उमेर ठुलो अथवा सानो योसँग खासै सरोकार छैन। सम्भावना देख्ने व्यक्तिले यहाँ सम्भावना देख्यो, सम्भावनाको खाका कोर्यो अनि हृदयमा सङ्कल्प गर्यो र निरन्तर त्यो प्रयासलाई अगाडि बढाउँदै लग्यो, सफलताको शिखरमा पुग्छ। अब सफलता भन्ने कुरा पनि के हो, सम्भावना भन्ने कुरा पनि के हो? सम्भावना भएर मात्रै पनि पुगेन। प्रत्येक व्यक्तिभित्र अथाह सम्भावना छ। त्यो सम्भावनालाई परिवारका सदस्यले अथवा राष्ट्रले अथवा कोही दाता दात्री निकायले समर्थन मात्रै गरिदिन सक्छ, केही व्यवस्थापन मात्रै गरिदिन सक्छ। यसको आशय के हो भने युवाले मैले गर्न सक्नुपर्छ, पखेटा त मैले फटफटाउनुपर्छ, यो कोणबाट दिशा निर्देशित हुनु अपरिहार्य हुन्छ। अब आजको पुस्तासँग प्रविधि मैत्री वातावरण छ, परिवेश छ, विश्वको जुनसुकै कुना काप्चामा रहेर पनि ऊ सूचना लिन सक्छ। तर आफ्नै अवस्थालाई आफ्नो बुबा, आफ्नो हजुरबा, हजुरबासम्म पुग्न सक्ने युवाहरू साँच्चै कक्षा कोठामा खोजी गर्ने हो भने कमै भेटिँदा रहेछन्। वस्तुपरक अवस्था भनेको हाम्रो जरा त अब मासिँदैछ कि, यसप्रति हामीले अलि चिन्तन चासो राख्नुपर्छ कि, आफ्नो पढ्नै नभएपछि बाँकी के नै हुन्छ र? यसलाई पनि हामीले गहिरोसँग मनन गर्नुपर्छ र भविष्यका लागि हामीले छोडेर जाने हो, हस्तान्तरण गर्ने हो, बुझाउने हो, त्यो कोणबाट सोच्नुपर्छ। अब यसै गरी म युवामा रहेको सिकाइलाई व्यवहारमा जोड्न चाहने जुन चाहना छ, यसमा केही विषयवस्तुहरू राख्छु। युवासँग प्रशस्त सम्भावना छ, ती सम्भावनाहरूलाई व्यवहारमा कसरी रूपान्तरित गर्छ त? सबै कुरा बोक्न चाहने चाहनाले कतै आफैलाई बोझिलो बनाउँछ कि, त्यसैले थिचिनुपर्छ कि, पुग्ने चाहिँ कहाँ हो त? एकैपटक सबै हिमाल चढ्न नसके जस्तै, एकैपटक सबै महासागरमा पाइला राख्न नसके जस्तै पाइला त क्रमबद्ध हुन्छन्। ती चालिएका पाइलाहरूलाई आफ्नो गन्तव्य पुरा गरिसकेपछि फेरि अर्को यात्रा सुरु भए जस्तै त्यो कोणबाट पनि हेरिनुपर्छ। र संसारको नियम यस्तो छ, शिखरमा कुनै पनि पात्र सधैँभरि रहिरहन पाउँदैन, सक्दैन। यो प्रकृतिको नियम हो। जिन्दगीका शिखरहरू पनि तिनै हुन्, भूगोलका शिखरहरू पनि तिनै हुन्। पुरानो पात झर्दै जान्छ, नयाँ पात आउँदै गर्छ। अब यसलाई आत्मसात गर्दै व्यवहार र जीवनलाई, प्रविधि र जीवनलाई जोड्न सक्ने सामर्थ्य युवा वर्गमा हुनुपर्छ। विगत र वर्तमानलाई जोड्न सक्नुपर्छ। परिवर्तनको चाहना त पक्कै पनि हुन्छ, तर परिवर्तन हतार गरेर मात्रै पाइने कुरा होइन। त्यसका लागि समय, सन्दर्भ, अवस्था हेर्नुपर्छ। जग राख्नु उपयुक्त छ कि छैन खोजी गर्नुपर्छ। माटो मात्रै भएर भएन, मल मात्रै भएर भएन। सुन्तला रोप्ने खास मौसम हुन्छ, आँप रोप्ने खास मौसम हुन्छ। मौसम मात्रै होइन, हावापानीलाई पनि हेर्नुपर्ने हुन्छ। त्यसै गरी हरेक बालीनालीलाई रोप्नुपर्ने खास मौसम र समयहरू छन्। अब यसैलाई म अलिकति जोड्न चाहन्छु। एउटै माटोमा सँगसँगै उखु पनि रोपिएको छ र खुर्सानी पनि रोपिएको छ। स्वादमा कति भिन्नता छ। खुर्सानी पिरो हुन्छ अनि उखु चाहिँ गुलियो हुन्छ। स्वाद माटोको हो कि स्वाद वस्तुको हो? एउटै कोखबाट जन्मिएका सन्तानहरूसँग उस्तै क्षमता हुँदैन, क्षमतामा पृथकीकृत हुन्छ। त्यो भनेको प्राकृतिक कुरा हो। आफूसँग रहेको सम्भावनालाई हामीले म खुर्सानी हो कि म उखु हुँ, अथवा बिउको सम्भावनालाई हेर्ने हो भने पिपलको बोट र बिउलाई हामीले हेर्ने हो भने बिउ त सानो न सानो हुन्छ। त्यो बिउलाई मात्र हेरेको आधारमा पिपलको त्यत्रो विशाल वृक्षको परिकल्पना गर्न सकिँदैन। तर सम्भावना छ भनेर हेरियो भने सम्भव पनि हुन्छ। त्यसैले हामीले व्यावहारिक कोणबाट व्यावहारिक जीवनलाई व्यवस्थित गर्दै अगाडि बढ्नुपर्छ र सम्भावनाका ढोकाहरू खोल्नुपर्छ भन्न चाहन्छु। र नयाँ पुस्ता हुन त विश्वको परिवेश पनि त्यस्तै छ, अलि बढी व्यक्ति केन्द्रित। हुन त सबैभन्दा पहिलो शर्त आफैसँग लागू हुन्छ, अनुभूतिहरू आफैसँग हुन्छन्, व्यक्ति व्यक्ति हुन्छ। यसै गरी आफ्ना अनुभूतिहरू, व्यक्तिगत अनुभूतिलाई पनि कहिलेकाहीँ साट्न सकिन्छ। कहिलेकाहीँ हामी देख्छौँ मानवता सकिएको छैन, मानवता केही पात्रहरूमा सकिएको छ, त्यसलाई पनि हामीले बदल्न सक्छौँ, बदल्नुपर्छ। जस्तो विश्वको कुनै कुना काप्चामा आँधीहुरी आयो भने केही सङ्कलन गरेर दाताहरूले रुपियाँ रुपियाँ सङ्कलन गरेर पठाउँछन्, ल्याउँछन् पनि। यो सम्बन्ध नचिनेको व्यक्तिलाई गरिएको सम्बन्ध कति महत्त्वपूर्ण हुन्छ र यो सम्भावनालाई सहयोगसँग पनि हामीले गाँस्नुपर्ने हुन्छ। यो भावनालाई, यो अनुभूतिलाई त्यही रूपमा गाँस्नुपर्छ र निराशा हटाउनुपर्छ भन्छु म चाहिँ। र यो सन्दर्भमा भनेर मात्रै पुग्दैन, व्यावहारिक अभ्यास पनि हामीले गर्नुपर्ने हुन्छ। निराशा कहिलेकाहीँ मान्छे हो, हामी सबैमा हुन सक्छ, हुन्छ, आउँछ। खुसीका मात्रै श्रृङ्खला सिँढीहरू हुँदैनन्। जीवनमा कहिलेकाहीँ हिँडेका बाटाहरू पटक पटक हिँड्नुपर्ने हुन्छ, फर्किएर फेरि अर्को यात्रा गर्नुपर्छ। यस्तो अवस्थामा विचलित नभइकन हामी देख्छौँ हात नभएको, खुट्टा नभएको, आँखा नदेख्ने ती व्यक्तिहरू मागेर आफ्नो जीवनलाई गुजारा गरिरहेका छन्। जीवनप्रतिको कति चरम मोह होला। कुनै पनि निराशा देखिँदैन। आफूसँग भएको सृजनात्मकता गीत गाउँदै, मादल बजाउँदै आफ्नो जीवनलाई चलाइरहेका छन् भने सम्भावना यो कोणबाट पनि हेर्न सकिन्छ, जीवनलाई यो कोणबाट पनि हेर्न सकिन्छ। मानिसले मानिसप्रति गर्ने व्यवहार मानवतामुखी हुनु पर्यो, मानवताप्रति हामी क्रियाशील हुनु पर्यो, सक्रिय हुनु पर्यो। र यो बोधबाट अब सँगसँगै धेरै कुराहरू हामी देखिरहेका हुन्छौँ, बुझिरहेका हुन्छौँ। ती अनुभूतिहरूलाई सक्नेले सुनाइदिनुहुन्छ, सक्नेले लेख्नुहुन्छ। आज त इन्टरनेटका माध्यमबाट पनि थुप्रै कुराहरू खोजी गर्न सकिन्छ। यसमा प्रमुख पक्ष भनेको मौलिकता र सृजनात्मकता हो। मौलिकता आफ्नो जुन पन छ त्यो पन नै मौलिकता हो। सृजनात्मकता भन्ने बित्तिकै गीत, कथा, कविता, साहित्यिक विधा मात्रै होइन, हामीले यसरी पनि बुझ्नुपर्ने हुन्छ। कपडा सिलाउने व्यक्तिले नयाँ तौर तरिकाबाट कपडा सिलाउने कोसिस गर्छ भने त्यो सृजनात्मकता हो। खाना बनाउने व्यक्तिले नयाँ तौर तरिकाबाट खाना बनाउने कोसिस गर्छ भने त्यो सृजनात्मकता हो। घर बनाउने व्यक्तिले नयाँ ढाँचा, नयाँ डिजाइनमा घर निर्माण गर्छ भने त्यो सृजनात्मकता हो। सृजनात्मकता र मौलिकतालाई लिएर अगाडि बढ्ने, आफ्नो भाषा, आफ्नो जरा, आफ्नो रीतिरिवाज, आफ्नोपनलाई माया गर्ने, आफूलाई प्रष्ट रूपमा बुझेर संसारका सम्भावनाहरूको खोजी गर्ने पात्र नै युवा हो। र युवालाई आज चाहिँ व्यावहारिकतासँग जोड्नका लागि महत्त्वपूर्ण भूमिका हुन्छ। र सामाजिक उत्तरदायित्व दुई किसिमबाट हुँदो रहेछ। एउटा, समाजले के निर्देशित गर्दछ सम्बन्धित व्यक्तिलाई, यहाँ युवाको मात्रै पनि कुरा रहेन, हामी केन्द्रमा त युवालाई नै राखेर कुरा गर्दैछौँ। अनि सम्बन्धित पात्रले फेरि समाजलाई दिने कुरा के हो? यो चाहिँ एक हातले दिने र अर्को हातले लिने, हामीले जे रोप्यौँ त्यही फल्छ भने जस्तो समाजलाई हामीले जे, समाजबाट हामीले जे लिएका छौँ त्यसलाई अलिकति परिष्कृत बनाएर हामीले समाजलाई दिने पनि हो। यो उदाहरण त यही कार्यक्रम नै स्पष्ट छ जस्तो लाग्छ। हामीले समाजबाट भाषा लियौँ, रीतिरिवाज लियौँ, आफ्नो पन लियौँ, आफ्नो माटो लियौँ, विश्व ब्रह्माण्डका तमाम अंश अंश प्रत्येक व्यक्ति व्यक्तिमा, प्रत्येक जीव जीवमा परे जस्तै अनि हामीले फेरि फिर्ता दिएका छौँ। त्यो ब्यालेन्स रहेन भने, त्यो तारतम्य रहेन भने सृष्टिको चक्र पनि चल्छ जस्तो लाग्दैन, त्यहाँ पनि केही अवरोध हुन्छन्। त्यसैले सामाजिक उत्तरदायित्व भन्दा भन्दै पनि यो एउटा समाजको मात्रै होइन, एउटा समाजको मात्रै होइन, सिङ्गो पृथ्वीकै आदान प्रदान हो। र युवावर्ग आफ्नो पन, आफ्नो इतिहास, आफ्नो भाषा, आफ्नो सभ्यता, आफ्नो रीतिरिवाज यसमा जोडिँदा जोडिँदै अर्को छोड्न नहुने पाटो चाहिँ भोलिको विश्व, भोलिको संसार, भोलिको वातावरण। हामीले सरस्वती हेर्न सक्छौँ, हामी बसेको, हामी टेकेको माटो कस्तो छ, केही वर्ष यतादेखिका अवस्थाहरू कस्ता छन्, पक्कै पनि प्रदूषित हुन सक्छ। त्यसलाई हामीले वातावरण संरक्षणका क्षेत्रबाट काम गर्न सक्नु पर्यो। यसै गरी माटो सँगसँगै हावा, यसै गरी पानी र समग्रमा पञ्चतत्व नै भन्दा पनि फरक पर्दैन। पृथ्वी, तेज, वायु, आकाश, जल, यसलाई गहिरोसँग अनुभूत गरेर यो रह्यो भने मात्रै जीवन रहन्छ। यसलाई म अर्को उदाहरणबाट प्रस्तुत गर्न चाहन्छु। चराले रुखको हाँगामा गुण बनाउँछ। चरालाई त्यो रुखको हाँगा मात्रै थाहा छ। खास चाहिँ त्यो हाँगा रुखमा छ, त्यो रुख जमिनमा छ, जमिन कुनै एउटा ठाउँमा छ, त्यो ठाउँ कुनै एउटा देशमा छ, त्यो देश कुनै एउटा विश्वमा छ अथवा पृथ्वीमा छ, र पृथ्वी चाहिँ ब्रह्माण्डमा छ। अब चेतनाका रूपबाट देख्नेले जुन देख्यो, भोग्नेले जुन भोग्यो, त्यो चाहिँ फरक फरक हुँदो रहेछ। चरालाई हाँगा मात्रै थाहा छ र उसको गुण मात्रै थाहा छ, रुखलाई आफ्नो अस्तित्व मात्रै थाहा छ, र मानव हुनुका नाताले, यो चेतनाका नाताले मानिसलाई चाहिँ ब्रह्माण्डसम्मका कुरा थाहा छ। योभन्दा पर पनि त केही हुन सक्छन् रहस्यहरू। केही विद्वानका आँखाहरूले, केही वैज्ञानिकका चेतनाले त्यहाँसम्मको खोजी गरेको छ र यो दायरालाई फराकिलो बनाउनुपर्छ। वातावरण संरक्षण आजको प्रमुख मुद्दा हो। संसारमा रहेका प्रत्येक व्यक्तिले एउटा रुख रोप्यो भने खेल खत्तम रहेछ। संसारमा भएका प्रत्येक व्यक्तिहरूले वातावरण संरक्षणका क्षेत्रमा प्लास्टिकलाई अलिकति व्यवस्थापन गरिदियो भने सकिँदो रहेछ। तर त्यसका लागि ऊर्जाको जरुरत छ, उत्प्रेरणाको जरुरत छ र निरन्तरताको जरुरत छ। र यो क्षेत्रमा पनि युवावर्ग आउनुपर्छ र सबै व्यक्ति उत्तिकै महान बन्न सक्दैन, बन्नु आवश्यक पनि छैन भन्छु म चाहिँ। आफ्नो अस्तित्वलाई कसैलाई पनि बाधा नपर्ने गरी आफ्नो अस्तित्व बोध हुनु भनेकै संसारलाई रिझाएर बाँच्न सक्नु हो।
सबै व्यक्ति महात्मा गान्धी कहाँ बन्न सक्छन्, सबै व्यक्ति गौतम बुद्ध कहाँ बन्न सक्छन्, तर आफ्नो जीवनको महात्मा गान्धी, आफ्नो जीवनको गौतम बुद्ध, आफ्नो जीवनको विलियम सेक्सपियर अथवा आफ्नो जीवनको वेदव्यास, यो बन्नबाट चाहिँ हामी कोही पनि वञ्चित छैनौँ। यसलाई सो अनुशासनसँग गाँसियो भने झनै मजा हुन्छ। मैले मानव हुनुको नाताले गर्नै पर्ने कुरा के हुन्? मैले समाजमा विकृति पनि त छ नि, विसङ्गति पनि त छ नि, त्यो क्षेत्रमा मैले कसरी काम गर्न सक्छु र मैले आफूलाई कसरी व्यवस्थित गर्दै मेरो परिवार, मेरो समाज, मेरो राष्ट्र र मेरो विश्वलाई कति सोच्ने। हरेक व्यक्तिले आफूलाई सोच्यो भने समस्या समाधान हुँदो रहेछ। हरेक व्यक्तिले आफ्नो परिवार र समाजलाई बुझ्यो भने समस्या छैन। तर त्यसका लागि चाहिँ निरन्तरको प्रयास प्रत्येक व्यक्तिको, श्वास प्रश्वास जस्तै अथवा खानेकुरा जस्तै अथवा पानी जस्तै त्यसलाई निरन्तरतासँग जोड्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अब समय कस्तो छ सर हामीसँग? हामी कति मिनट जति गयौँ होला?
हजुर, छ समय छ।
ए, ठिक छ सर।
हजुर।
अब हामी असफल हुन्छौँ कि भनेर डरायौँ भने सफलता हात पर्दैन। हामीले भिड्नुपर्ने जीवनसँग नै हो, भिड्नुपर्ने सिप र क्षमतासँग नै हो र हाम्रो जीवनको सुरुवात नै रुवाईबाट भएको छ। हामी रोएको दिन, हामी जन्मदा रोएको अवस्थामा आमा हाँसेकी थिइन्, बुबा हाँसेका थिए, त्यहाँबाट सुरु भएको छ र सङ्घर्ष छ। वास्तवमा बाँच्नका लागि सङ्घर्ष छ, कर्म गर्नका लागि सङ्घर्ष छ। अब यसका लागि हामीले सम्भावनाहरूको खोजी गर्नुपर्छ। सम्भावना सबैभन्दा पहिलो शर्त आफैभित्र सम्भावना छ। त्यो सम्भावनालाई चिनौँ, मनन गरौँ। यसका लागि सो अनुशासनमा बसौँ, नेतृत्व आफैले लियौँ, रोजगारीको सिर्जना आफैले गरौँ र यो सम्भावना आफू बाँचेकै समाजमा हुन सक्छ, राष्ट्रमा हुन सक्छ र अन्तर्राष्ट्रिय स्तरमा पनि हुन सक्छ। त जहाँ रहे पनि आफ्नोपनलाई हामीले भुल्नु हुँदैन। दोस्रो कुरा, हामी निश्चित उमेरसम्म बेलै भएको छैन, समय नै आएको छैन भनेर समय पर्खिरहेका हुन्छौँ र एउटा श्रृङ्खलामा पुगिसकेपछि ओहो बर्बाद भएछ, मेरो त उमेर घर्किसकेछ जस्तो लाग्छ। अब यसलाई निरन्तरताको कोणबाट हेर्न सकिन्छ। सजिलो र अप्ठ्यारो, सधैँ सजिलो त कहाँ हुन्छ र? हिँड्ने बाटाहरू हिँड्ने बाटो जस्तै हो जिन्दगीको बाटो पनि, कहिले उकालो, कहिले ओह्रालो, कहिले तेर्सो, कहिले असिनापात र कहिले आँधीबेरी तुफानीसँग सङ्घर्ष गर्नै पर्छ। त्यसैले युवाले यी तमाम तमाम सङ्घर्षहरूलाई आत्मसात गर्दै सङ्घर्षबाट नै प्राप्ति हुन्छ, हामी सफलतामा पुग्न सक्छौँ भनेर चुनौतीलाई अवसरका रूपमा बुझ्न, स्वीकार्न सक्नुपर्छ जस्तो लाग्छ। र यसका लागि चाहिँ विश्वव्यापी रोजगारी र उद्यमशीलता, यसलाई हामीले गाँस्नुपर्छ र शिक्षालाई जीवनसँग जोड्न सक्नुपर्छ। शिक्षाले हामीमा परिवर्तन ल्याउनुपर्छ र हामीमा नेतृत्वदायी क्षमता हुनुपर्छ र हामीले सम्भावनाका खोजीहरू हर बखत हर पल गर्नुपर्छ। यसका लागि मानसिक दबावको कोणबाट नभइकन एउटा ताजगी लिएर, एउटा जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ। आस्था जीवित रह्यो भने विश्वास जीवित रहन्छ, विश्वास जीवित रह्यो भने अस्तित्व जीवित रहन्छ। अस्तित्व भनेकै वास्तवमा जीवनको अर्को नाम हो भन्ने बोधबाट आजका युवाहरू अभिप्रेरित हुनुपर्छ र यसले दिशा निर्माण गर्नुपर्छ भन्न चाहन्छु। अब युवासँग प्रशस्त सम्भावना छ, युवाले परिवर्तन ल्याउन सक्छन्। युवाको परिवर्तन, युवाले ल्याउने परिवर्तन पक्कै पनि एउटा व्यक्ति व्यक्ति हुँदै सिङ्गो विश्वसम्म पुग्न सक्छ र त्यसका लागि चाहिँ उनीहरूलाई मार्गचित्र बनाइदिने हरेक युवाका अभिभावकहरू पनि सँगसँगै हुनुपर्छ। अभिभावक बिना परिवर्तन आउन असम्भव हुन्छ। जन्म दिने मातापिता, समाजका अगुवाहरू, शिक्षकहरू सबैको उत्तिकै भूमिका रहन्छ। परिवर्तन एकै हातले मात्रै एकै रातमा चुट्की बजाएको भरमा आउने कुरा चाहिँ किमार्थ सम्भव छैन। यसका लागि लामो समयको प्रतीक्षा अवश्यम्भावी हुन्छ। त्यो प्रतीक्षाले नै नतिजा दिने हो। यी सम्भावनाहरूको खोजी अवश्य पनि मन, वचन र कर्मले हुनुपर्छ, गरिनुपर्छ र सबै युवाहरूलाई, आजका युवाहरूलाई यी भोलिका राष्ट्र निर्माता हुन्, यी भोलिका समाज निर्माता हुन्, यी भोलिका विश्वविजेता हुन् भन्ने कोणबाट अभिभावकहरूले हस्तान्तरण गरिदिनुपर्छ र त्यसका लागि आजको परिवेशमा त उमेर अनुसारको वातावरण तयार पारिदिने र एउटा मार्गचित्रमा उनीहरूलाई अगाडि बढाउने परिवेश अपरिहार्य छ जस्तो लाग्छ। ठिक छ सर।
हजुर गुरुवर।
अब फेरि पनि बिचमा मैले समय कस्तो छ भन्न चाहेँ। मसँग केही साहित्यिक खुराकहरू पनि छन्।
हजुर, हुन्छ गुरुवर।
यो क्रमशः गर्छौँ कि?
हजुरबाटै सुन्ने हो आज हामी गुरुवर।
ठिक छ, ठिक छ सर। म कविता सुनाउँछु। यो रैथाने कविता भन्न रुचाउँछु म, घरको कविता। यो साहित्य पोस्टमा प्रकाशित कविता पनि हो। कविता सुनाउन अगाडि नै मैले विषयवस्तु केही बताइनँ, कवितालाई अगाडि बढाउन चाहन्छु। कविताका शब्द र भावहरू यसरी सुरु हुन्छन्। घरको कविता। म केटाकेटी छँदा सातैजना हजुरबा र तिनका सपरिवार दशैंमा मूल घरमा जम्मा भएर बुढी हजुरआमाका हातबाट टीका थापेको देखेथे। हामी जस्ता भन्ट्याङ भुन्टुङको पालो त कहिले हो कहिले। चुलामा तामाको खड्कुलामा छड्किएको भात, फलामे कराईको तरकारी, पित्तलको कुँडेबाट उडिरहेको घिउको मगमग बास्ना, दारको ठेकीबाट बिर्को उचालिरहेको दहीको आवाज, यस्तै यस्तै धुमिले स्मृतिहरू, यस्तै यस्तै स्वप्निल भोगाईहरू। अलि वर्षपछि बुढी आमा बित्नुभयो। आमाको मृत्यु शोकमा हजुरबाहरू रुँदा घर होइन गाउँ थर्किएको थियो। नाङ्गो मोडुलो भएर घाट जाँदा मलामी होइन एकता हिँडेको थियो। किरियापुत्रीहरू एउटै ओछ्यानमा सुत्दा दाजुभाइ होइन विश्वास सुतिरहेको थियो। दिनौँ घरदेखि थलोसम्म जाँदा भातृश्रान्ति हिँडिरहेको हुन्थ्यो। यस्तै यस्तै समयका बाछिटाहरू, यस्तै यस्तै अनुभूतिका रङहरू। मान्छे हो, आखिर जन्मन्छ र मर्छ। कोही बाँचेर मर्छन्, कोही मरेर बाँच्छन्, कोही चाहिँ मर्नकै लागि बाँचेर मर्छन्। मेरा हजुरबा बाँचेरै मर्नुभयो। बेला बेलामा बसाइँ सर्ने कुरा हुन्थ्यो। हजुरबा भन्नुहुन्थ्यो, म मरेपछि बसाइँ जाओ। सुतेको ओछ्यान र मुतेको रछ्यान छाड्नेले दुःख पाउँछ बाबु। बेला बेलामा टाउकामा हात राखेर घोरिन्छु। अक्षर नचिन्ने मेरा हजुरबाले यो दिव्य ज्ञान कसरी पाउनुभयो होला? विद्यालय र विश्वविद्यालय पढ्नेहरूभन्दा जीवन र जगत पढ्नेहरू महान हुँदा रहेछन्। किताबभन्दा अनुभव पढ्नेहरू सफल हुँदा रहेछन्। यस्तै यस्तै खुद्रा विचारहरू, यस्तै यस्तै खण्डित दर्शनहरू। अहिले तिनै सात हजुरबाका सन्तानहरू एकले अर्कालाई देख्न सक्दैनन्। एक आपसमा आउजाउ छैन, परस्परमा बोलचाल छैन, सबैसँग आआफ्ना गुनासा मात्र छन्, सम्बन्ध कसैसँग राम्रो छैन। केटाकेटी छँदा पुलिस देख्दा डराउने काका ज्यानको सुरक्षा खातिर पुलिससँग गुहार मागिरहेछन्। खर्चको गर्जो टार्न दिनरात हाड घोट्ने दाजु मुद्दामा पैसाको खोलो बगाइरहेछन्। म चाहिँ सुरक्षाको घेराभित्र नियतिको हत्या देखिरहेछु। अदालतको प्राङ्गणमा रगतको पराजय देखिरहेछु। यस्तै यस्तै जीवनका खण्डहरहरू, यस्तै यस्तै अभिमानका खाल्डाहरू। यस्तो ठानिरहेछु कि बाचाल भएर, यस्तो ठानिरहेछु कि बाचाल भएर हजुरआमासँगै चाडबाड सकियो, हजुरआमासँगै चाडबाड सकियो, हजुरबासँगै सम्पत्ति सकियो, बा काका र दाजुहरू नसकिँदै घर सकियो, घर नै सकिनेसँग बाँकी त के नै हुन्छ र? घर नै सकिनेसँग बाँकी त के नै हुन्छ र? अब त केवल घरको कविता मात्र बाँकी छ, अब त केवल घरको कविता मात्र बाँकी छ। ओम सर, हजुरको म्युट छ, केही बोल्दै हुनुहुन्छ जस्तो लाग्दैछ।
सर, केही सोध्नु मिल्छ?
हजुर, भन्नुहोस् न।
जस्तै धेरै जस्तो हाम्रो समाजमा ठुला बडाहरूले युवालाई नेतृत्वमा ल्याउन भाषणमा मात्रै सीमित गर्नुहुन्छ, धेरै जस्तो कुरामा मात्र सीमित गर्नुहुन्छ। योलाई जस्तै त्यो जुन भाषणमा सीमित राखेका कुरालाई जुन अवसरमा परिवर्तन गर्नको लागि चाहिँ के के गर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ सरको दृष्टिकोणबाट हामीलाई केही सुझाव दिनुभयो भने, सल्लाह दिनुभयो भने आभारी रहन्थ्यौँ सर।
असाध्यै राम्रो मुद्दा उठाउनुभयो। वास्तवमा यो मुद्दा हो म्याम। हामी बोल्छौँ, प्रवचन दिन्छौँ, लेख्छौँ, आफै व्यावहारिक रूपमा चाहिँ कति गर्छौँ त? अब यो अरूलाई जोड्नुभन्दा म आफूबाट उदाहरण दिन चाहन्छु। यसलाई व्यक्तिगत अभिमानको रूपमा नबुझिदिनु होला। मैले सारा विश्वभरिबाट जोडिनुभएका तमाम व्यक्तित्वहरूलाई पनि अनुरोध गरेँ। म आफूलाई त्यस्तो आत्मविश्वास चाहिन्छ भन्छु युवाहरूलाई हस्तान्तरण गर्नका लागि आफैबाट सुरु हुनुपर्छ। जस्तो म अभिभावक भएँ, म छोरीको बुवा हुँ, बाबु हुँ, छोरोको बाबु हुँ। युवामा जोड्नुपर्ने कारणले मेरो पहिलो सन्तान छोरी हो। उसले एसईई पास गरिसकेपछि उसका सम्भावनाहरू, छोरीका सम्भावनाहरूलाई मैले केलाउँदै खोजी गर्दै तिमीसँग यी यी विकल्प हुन सक्छन्, तिम्रो बासँग लगानी गर्न सक्ने यति सामर्थ्य हुन सक्छ, छान। मैले कुनै दबाब नदिकन, यो विश्वव्यापी सञ्जालमा बोल्दैछु, मैले कुनै पनि दबाब नदिकन मैले छोरीलाई उसले चाहेको विषय पढाएँ। कक्षा 12 उत्तीर्ण गरिसकेपछि फेरि यसै गरी बस्यौँ। हजुर, म जोड्दैछु। फेरि यसै गरी बस्यौँ। अब तिम्रा सम्भावनाहरू यही छन्, तिम्रा चुनौतीहरू यही छन्, फेरि पनि तिम्रो बासँग तिम्रो बाले यति लगानी गर्न सक्छ आर्थिक रूपमा, आर्थिक नै गाँसिँदा। र तिमी देशभित्र बस्यौ भने तिम्रा सम्भावनाहरू यी हुन् र देशभित्र बस्दाका केही चुनौती पनि हुन्छन्, रोजगारीका, अवसरका। विश्व त विशाल छ नि, पौडनुपर्छ, पखेटा चलाउनुपर्छ। अब तिम्रा अवसर यी हुन सक्छन्।
हरू पनि थिए। यी प्रथाहरूमा झुकेका शिरहरू पनि थिए। यी कथाहरूमा सुकेका झिरहरू पनि थिए। पढेर जान्नु र पढेर जान्नुमा फरक नहोला, यी व्यथाहरूमा लुकेका पीरहरू पनि थिए। यी व्यथाहरूमा लुकेका पीरहरू पनि थिए भन्दै म फेरि गजल वाचन गर्न अनुमति लिएँ। पढेको मान्छेले नपढेको कुरा जान्दैन। रवि सर, पढेको मान्छेले नपढेको कुरा जान्दैन, बढेको मान्छेले नबढेको कुरा जान्दैन, लडेर उठ्नेले पीडाको अर्थ बुझेपछि, लडेर उठ्नेले पीडाको अर्थ बुझेपछि मढेको मान्छेले नमढेको कुरा जान्दैन। मढेको मतलब माडेको। मढेको मान्छेले नमढेको कुरा जान्दैन। पहाड नाघ्नेले सतहको उचाइ बुझेपछि, पहाड नाघ्नेले सतहको उचाइ बुझेपछि चढेको मान्छेले नचढेको कुरा जान्दैन, चढेको मान्छेले नचढेको कुरा जान्दैन। शब्द प्रहारले शब्दभित्रको मर्म बुझेपछि, शब्द प्रहारले शब्दभित्रको मर्म बुझेपछि डढेको मान्छेले नडढेको कुरा जान्दैन, डढेको मान्छेले नडढेको कुरा जान्दैन। धेरै कुरा बुझ्ने प्रयासमा केही नबुझेपछि, धेरै कुरा बुझ्ने प्रयासमा केही नबुझेपछि गढेको मान्छेले नगढेको कुरा जान्दैन, गढेको मान्छेले नगढेको कुरा जान्दैन। धन्यवाद सर।
साह्रै मिठो भन्यो, कता कता मलाई मलाई भने जस्तो पनि भए जस्तो छ। धेरै धेरै धन्यवाद दिपा राणाज्यू। र फेरि कार्यक्रम अगाडि बढाउनु पर्दा आजको हाम्रो कार्यक्रममा म फेरि अब अतिथितर्फ लम्कनु पर्दा हाम्रो अभिभावक बनेर निरन्तर सरसल्लाह दिइरहनुहुने मदन पुरस्कार विजेता साहित्यकार युवराज नयाँघरेज्यूद्वारा मन्तव्य राखिदिनु हुन सविनय अनुरोध गर्दछु।
सबैलाई नमस्कार छ। यो बत्ती झ्याप्प र झुप्प गइरहेछ, त्यही भएर म डराइरहेको छु। संक्षेपमा केही कुरा राख्छु। आज अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा साहित्य मन थाइल्यान्डले जुन यो अत्यन्त सुन्दर, असाध्यै व्यवहारिक, असाध्यै लाभप्रद र यो जनउपयोगी कार्यक्रमको आयोजना गरेको छ, त्यसका लागि सबैभन्दा पहिला साहित्य मन थाइल्यान्डप्रति आभार, कृतज्ञता र बधाई भन्न चाहन्छु। आजको कार्यक्रमका विशेष अतिथि सच्चिदानन्द घिमिरेज्यू, साहित्य मन थाइल्यान्डका अध्यक्ष ओम प्रकाश नेउपानेज्यू, सचिव दिपा राणाज्यू, कार्यक्रमका सञ्चालक तथा क्रियाशील सदस्य एवं लोकप्रिय कवि रविचन्द्र अधिकारीज्यू, संस्थाका अरू क्रियाशील मित्रहरू राज पौडेलज्यू, भीम खनालज्यू लगायतका अरू मित्रहरू, यहाँहरू सबैलाई यो घडीमा सम्झन चाहे, किनभने तपाईँ सबै युवा साथीहरू हुनुहुन्छ र यो अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा तपाईँ युवा मित्रहरूले आयोजना गर्नुभएको कार्यक्रमको सन्दर्भमा तपाईँ युवा पुस्ताको तपाईँहरूको क्रियाशीलता, तपाईँहरूको लगाव, तपाईँहरूको मेहनत, तपाईँहरूको साधना, तपाईँहरूको जुन यो पसिना चुहाइ छ, यसले विश्वभरिका युवालाई, भारतमा रहेका, नेपालमा रहेका, बर्मामा रहेका, थाइल्यान्डमा रहेका सबै युवाहरूको लागि एउटा उत्प्रेरणाको कार्य हुनेछ भन्ने ठानेको छु। तपाईँ सबैलाई शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। र यो असाध्यै मिठो, यो असाध्यै सार्थक कार्यक्रमको आयोजना गर्नुभयो, फेरि एकपटक हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा युवालाई युरोपमा युवाको उमेर कति हो भनेर एक हिसाबले मूल्याङ्कन गरिन्छ। नेपाल, भारत, थाइल्यान्ड, बर्मा जस्ता देशहरूमा सम्भवतः 30को हाराहारीको उमेरलाई युवा भनिन्छ होला, तर युरोपका देशहरूमा 40का उमेरसम्मलाई युवा भनेको देखिएको छ, अथवा क्रियाशील असाध्यै सक्रिय उमेर रहिरहेकोलाई युवा भनिएको छ। र युवा उमेरमै हो प्रगति गर्ने, उन्नति गर्ने, सपना देख्ने, लक्ष्य देख्ने, त्यही उमेरमा नै हो मानिसले सपना, सिर्जना, लक्ष्य र प्राप्ति गर्ने उमेर पनि त्यही युवा उमेर हो। त्यस कारणले गर्दाखेरि नेपालमै पनि, नेपाल, भारत, बर्मा, थाइल्यान्ड लगायतका देशहरूमा सम्भवतः यही 30को हाराहारीमा यो जीवनको सबभन्दा ऊर्जाशील समय, जीवनको सबभन्दा सार्थक समय, जीवनको सबभन्दा बढी सृजनशील समय यो समय हो र यो समयमा उनीहरूले सपना देख्छन् र उनीहरू सफल पनि हुन्छन्, सार्थक उनीहरूले जीवन पनि बाँच्छन्। र यही उमेरमा राजनीतिदेखि लिएर, अर्थनीतिदेखि लिएर, सङ्गीतदेखि लिएर, साहित्यदेखि लिएर विविध क्षेत्रमा युवाहरूले सफलता प्राप्त गरेका छन्। यदि यो उमेरमा आफूलाई नचिनेर आफ्नो अवस्था, आफ्नो स्थिति, आफ्नो मूल्य, आफ्नो महत्त्व, आफ्नो लक्ष्य, आफ्नो सपना यदि हामीले देख्न सकेनौँ भने हाम्रो जीवन असाध्यै कमजोर हुन्छ। हाम्रो मात्रै नभएर परिवारको पनि कमजोर हुन्छ, देशकै कमजोर हुन्छ, समुदायको कमजोर हुन्छ र विश्वले जुन हामी युवाबाट जुन प्राप्ति पाउँथ्यो, सफलता प्राप्त गर्थ्यो, त्यो गुमाउँछ। त्यस अर्थले युवाहरूले एउटा सपना देख्नुपर्छ। त्यसका लागि राज्यले, समुदायले जातीय र क्षेत्रीय हिसाबमा उनीहरूलाई प्रोटेक्ट, उनीहरूलाई जोगाउने, संरक्षण गर्ने शिक्षाको हिसाबले, तालिमको हिसाबले, ज्ञान चेतनाको हिसाबले, नीति नैतिकताको हिसाबले उनीहरूलाई योग्य बनाउनुपर्छ, उनीहरूलाई सिप सिकाउन उत्प्रेरणा दिनुपर्छ। त्यसका लागि युवाहरू पनि सचेत रहनुपर्छ र राज्यले र समुदायले त्यस खालका वातावरणहरू तयार गर्नुपर्छ।
अघि दिपा बहिनीले एउटा प्रश्न हाम्रा आजका विशेष अतिथिलाई गरिरहँदा मलाई त्यो सन्दर्भ पनि यहाँ जोड्न मन लाग्यो। वास्तवमा अग्रजहरूले अनुजलाई तान्नुपर्छ, डोर्याउनुपर्छ, उनीहरूलाई अवसरको लागि ठुला ठुला सभा समारोहमा सँगसँगै लैजानुपर्छ र एकैपटक उनीहरूलाई ठुलो जिम्मेवारी नदिकन क्रमशः उनीहरूलाई सिकाउँदै जानुपर्छ। र दाउरा पनि नठोसी बल्दैन भने जस्तै युवाहरूलाई पनि तिखार्न, माझ्न उनीहरूलाई विभिन्न अवसरहरूमा उभ्याउनुपर्छ र उभ्याउँदै उभ्याउँदै गइसकेपछि उनीहरू बल्ल काबिल हुन्छन् र उनीहरू त्यो संस्था हाँक्ने नेतृत्वदायी ठाउँमा पुग्न सक्छन् र चाहे राज्य होस्, चाहे संस्था होस्, चाहे सङ्घहरू हुन्, त्यसलाई एउटा राम्रो नेतृत्व उनीहरूबाट प्राप्त हुन सक्छ। त्यस कारणले गर्दा युवा उमेर असाध्यै महत्त्वपूर्ण हो र आज सायद संसारका धेरै देशहरूमा यिनै युवाहरूको कारणले गर्दा परिवर्तन भएका छन् र युवाले देखेका सपनाबाट अर्थनीति, सामाजिक नीति र अनेक किसिमका नीतिहरूमा ठुला ठुला परिवर्तन र ती दीर्घकालीन असर हुन पुगेको हामीले पाएका छौँ। नेपाली साहित्यका कुरा गर्ने भने नेपाली साहित्यमा 40को उमेरका आसपासमा धेरै राम्रा साहित्यहरू नेपालका लेखकहरूले लेखेका छन्। चाहे ती भूपी शेरचन हुन्, चाहे बीपी कोइराला हुन्, चाहे पारिजात हुन्, चाहे माधव घिमिरे हुन्, चाहे लेखनाथ पौड्याल हुन्, यी सबैले यो 40को आसपासमा नै उत्कृष्ट साहित्यहरू हामी लेखेको पाउँछौँ। सम्भवतः बर्मामा पनि त्यस्तो स्थिति छ होला, थाइल्यान्डमा पनि त्यो छ होला, भारतीय यो उपमहाद्वीपमा पनि हामी 40को आसपासमा लेखकहरूले, सङ्गीतकारहरूले, चित्रकारहरूले, सामाजिक अभियन्ताहरूले राम्रा राम्रा कार्य गरेर समाजको लागि उदाहरणीय कार्य गरेको हामीले पाएका छौँ। र जहाँसम्म नेपाली साहित्यको संस्कृतिको कुरा छ, नेपाली साहित्यमा, संस्कृतिमा, लोक गायनहरूमा, गीतहरूमा युवालाई लिएर धेरै ठाउँ स्थान दिएको पाउँछौँ। हामी नेपाली समाजको लोक परम्परा र खास गरी लोकदोहोरीका गीतहरूमा त युवा युवतीको प्रेमका कुरा, त्यसै गरी उनीहरू बिचका सम्बन्धका कुरा, समाजलाई उन्नति गर्ने कुरा, उनीहरूले समाजमा पसिना चुहाउन सक्ने कुरा, उनीहरूले समाजमा विकास गर्न सक्ने कुरा र उनीहरूले परिवर्तन ल्याउन सक्ने कुराहरू ती गीतहरूमा हामी मनज्ञसँग पाउँछौँ। त्यसबाट पनि हामीले युवाहरूलाई सम्मान गरेको, कदर गरेको, उनीहरूलाई स्थान दिएको, उनीहरूलाई जिम्मेवारी दिएको को रूपमा हामी लिन सक्छौँ। नेपाली साहित्यका धेरै कृतिहरूमा युवाको चर्चा गरेको हामी पाउँछौँ। अहिले मैले यदि गल्ती गरिनँ भने पाठकहरूले, श्रोताहरूले मलाई क्षमा गरिदिनु होला। नेपाली साहित्यका प्रसिद्ध लेखक सिद्धिचरण श्रेष्ठ, जसलाई हामी युग कवि भन्छौँ, युग कवि सिद्धिचरण श्रेष्ठले एउटा कविता लेख्नुभएको म सम्झन्छु। यदि यो उहाँकै जस्तो लाग्छ मलाई। जुङ्गा रेखी भरखर बसी मुस्कुराइरहेको, को होला त्यो कुन लहरमा गीत गाइरहेको। यदि यो माधव घिमिरेको होइन भने सिद्धिचरण श्रेष्ठकै हो कि जस्तो लाग्छ मलाई। र उहाँले युवाहरूलाई लिएर, युवाको हाउभाउ चरित्रलाई लिएर, युवाको आनीबानी स्वभावलाई लिएर, युवाहरू एकदम ऊर्जाशील हुन्छन्, युवाहरूमा सपना हुन्छ, युवाहरूले एउटा लक्ष्य लिन्छन्, युवाहरूले एउटा टार्गेट राखेर, एउटा मिसन राखेर, एउटा गोलको योजना राखेर उनीहरू अगाडि बढ्छन् भनेर त्यो कवितामा उल्लेख गरेको पाइन्छ। हे तन्नेरी उठन अब त तिन बित्ता उचाली, यो पुरा मलाई कविता आएन, असाध्यै सुन्दर कविता छ। यस्ता यस्ता युवा युवतीलाई, युवा पुस्तालाई लिएर ती कविताहरूमा चर्चा गरेको पाइन्छ। त्यस कारणले यो कविता सिद्धिचरण श्रेष्ठकै जस्तो लाग्छ मलाई। आज मैले गुगलमा खोज्न पनि भ्याइनँ, झट्ट श्रद्धापूर्वक यो सम्झना गरेँ मैले। र हुन त युवालाई के पनि भनिन्छ भने जोस भएको तर होस नभएको पुस्ता भनेर पनि भनिन्छ। तर अबको समय जन्मे लगत्तै नै उनीहरू परिपक्व हुने, उनीहरूमा एउटा क्रियाशील र उनीहरूमा एउटा सघन बलियोपन आउने हामीले पाउँछौँ। सायद अहिलेको हावापानी पनि त्यस्तै होला, ज्ञान चेतनाको अवस्था पनि त्यस्तै होला, त्यसै गरी प्रविधिको कारणले पनि होला, सानै उमेरमा पनि केटाकेटीहरू परिपक्व भएका लाग्छन्। त्यस कारणले अब यो भनाइ, यो दृष्टिकोण, यो हेराइ र यो बुझाइलाई सुधार गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जोस भएको तर होस नभएको पुस्ता युवा पुस्ता भन्ने जुन सोचाइ नेपाली समाजको छ त्यसलाई अलिकति बदल्नुपर्छ होला जस्तो लाग्छ मलाई। र उनीहरूको जोसलाई होसमा परिणत गरिदिने, त्यसलाई योग्य बनाउने, त्यसलाई बलियो बनाउने, त्यसलाई चाहिँ करेक्सन गर्ने काम चाहिँ हामीले नै गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यो सुधार्नको लागि परिवार, समाज, राष्ट्र, समुदाय सबै मिलेर उनीहरूलाई उत्प्रेरणा दिने, प्रेरणा दिने, हुटुटी प्रदान गर्ने र उनीहरूलाई साथ र उनीहरूको आँटलाई हामीले साथ दिएर हामीले मुलुकको, समुदायको, संस्कृतिको, भाषाको समृद्धिको लागि उनीहरूलाई सँगै डोर्याउनुपर्छ जस्तो मलाई लाग्छ। संसारका महापुरुषहरू चाहे गौतम बुद्ध हुन्, प्रसिद्ध लेखक टाल्स्टाय हुन्, जिसस हुन्, भगवान कृष्ण हुन्, यी सबैले युवा उमेरमै सफलता प्राप्त गरेको हामीले पाउँछौँ। गौतम बुद्धले पनि युवा अवस्थामै घर छोडेर ज्ञानको खोजीमा हिँडेको हामीले पाएका छौँ। त्यसै गरी कृष्णले पनि महाभारतको युद्धमा जुन अर्जुनलाई आफ्नो गीता मार्फतबाट आफ्ना धारणाहरू, आफ्ना चिन्तनहरू, आफ्ना चेतना जुन प्रवाह गर्नुभएको थियो त्यो पनि सम्भवतः 40कै आसपास जस्तो मलाई लाग्छ। त्यसै गरी जिसस क्राइस्टले पनि चाहिँ नि झुन्डिनु अघि आफ्ना ज्ञान चेतनाहरू दिने उमेर पनि त्यही एकदमै युवा अवस्था थियो। प्रसिद्ध लेखकहरू टाल्स्टाय, त्यसै गरी रसियन लेखकहरू, त्यसै गरी अमेरिकाली लेखक, त्यसै गरी बेलायती लेखकहरू, त्यस्तै भारतीय उपमहाद्वीपमा रहेका अन्य लेखकहरू, रुसका, चीनका लुसुन जस्ता लेखकहरूले पनि 40को हाराहारीमै युवा अवस्थामै सफलता प्राप्त गरेको हामीले पाएका छौँ। त्यस कारणले गर्दाखेरि यो उमेरमै हामीले सफलता प्राप्त गर्न सक्छौँ। यसलाई हामी सबै युवाहरूले आजको दिनलाई एउटा सार्थक रूपमा मनन गरेर हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो जीवन उज्यालो छ। युवाको
हामी कार्यक्रम अगाडि बढाउँदै यसरी मिठो शैलीमा मन्तव्य राखिदिनुहुने साहित्यकार युगराज नयाँघरेज्यूप्रति साहित्य मन थाइल्यान्ड सधैँ नै आभारी रहनेछ भन्दै म कार्यक्रम अगाडि बढाउन चाहेँ। र अब फेरि कार्यक्रम अगाडि बढाउनु पर्दा थाइल्यान्डबाट आफ्नो रचना वाचन गरिदिनु हुन उदीयमान कवि भीमलाल खनालज्यूलाई फेरि अनुरोध गर्न चाहेँ। धन्यवाद।
हजुर नमस्कार। म अब अर्को एउटा गजल सुनाउन चाहन्छु। मेरो गजल यसरी सुरु हुन्छ कि आफ्ना साना रहरहरू चुलोभित्रै जलाइन् आमाले, आफ्ना साना रहरहरू चुलोभित्रै जलाइन् आमाले, मेरो अँध्यारो बाटोमा आफ्नै बैंस ढलाइन् आमाले, मेरो अँध्यारो बाटोमा आफ्नै बैंस ढलाइन् आमाले, आफ्ना साना रहरहरू चुलोभित्रै जलाइन् आमाले, मेरो अँध्यारो बाटोमा आफ्नै बैंस ढलाइन् आमाले। फुटेका ती हत्केलाका ठेलाहरूले बोल्छन् कथा, फुटेका ती हत्केलाका ठेलाहरूले बोल्छन् कथा, आफू अनिदो बसेर नि मलाई लोरी सुनाइन् आमाले। आफ्ना साना रहरहरू चुलोभित्रै जलाइन् आमाले, मेरो अँध्यारो बाटोमा आफ्नै बैंस ढलाइन् आमाले। रातभरि तप्प तप्प सिरानीमा आँसु खसालेर, रातभरि तप तप सिरानीमा आँसु खसालेर, उज्यालोमा भने ओठभरि मुस्कान सजाइन् आमाले। आफ्ना साना रहरहरू चुलोभित्रै जलाइन् आमाले, मेरो अँध्यारो बाटोमा आफ्नै बैंस ढलाइन् आमाले। साँझ पख सङ्घारैमा परदेशको बाटो हेर्दै, साँझ पख सङ्घारैमा परदेशको बाटो हेर्दै, नआउने सन्तानकै पर्खाइमा उमेर बिताइन् आमाले। फुटेका ती हत्केलाका आफ्ना साना रहरहरू चुलोभित्रै जलाइन् आमाले, मेरो अँध्यारो बाटोमा आफ्नै बैंस ढलाइन् आमाले। सहरको त्यो भिडभित्र सुख खोज्दै भौतारिँदा, सहरको यो भिडभित्र सुख खोज्दै भौतारिँदा त्यो गाउँको सानो छाप्रोमा के के भुलाइन् आमाले। आफ्ना साना रहरहरू चुलोभित्रै जलाइन् आमाले। मेरो अँध्यारो बाटोमा आफ्नै बैंस ढलाइन् आमाले। मेरो अँध्यारो बाटोमा आफ्नै बैंस ढलाइन् आमाले। हजुर सबैलाई धन्यवाद।
हजुर, छ भने अर्को पनि सुन्न चाहन्छु। भीमजी।
हजुर, त्यसो भए म अर्को गजल पनि सुनाउन चाहन्छु। मेरो गजल यसरी सुरु हुन्छ कि तिमीले दिएको त्यो चोट लुकाउने बहाना नखोज। तिमीले दिएको त्यो चोट लुकाउने बहाना नखोज। मरेको यो मनलाई फेरि जगाउने चाहना नखोज। मरेको यो मनलाई फेरि जगाउने चाहना नखोज। तिमीले दिएको त्यो चोट लुकाउने बहाना नखोज। मेरो यो मनलाई फेरि जगाउने, मरेको यो मनलाई फेरि जगाउने चाहना नखोज। आँखामा आँसु छल्काएर ओठमा मुस्कान नमाग। आँखामा आँसु छल्काएर ओठमा मुस्कान नमाग। घाइते यो मुटुमा तीर चलाउने निशाना नखोज। घाइते यो मुटुमा तीर चलाउने निशाना नखोज। तिमीले दिएको त्यो चोट लुकाउने बहाना नखोज। मरेको यो मनलाई फेरि जगाउने चाहना नखोज। आफ्ना भनिनेहरूसँग पनि अचेल डर लाग्न थाल्यो। आफ्ना भनिनेहरूसँग पनि अचेल डर लाग्न थाल्यो। स्वार्थी रहेछ यो दुनियाँ, इमान्दार जमाना नखोज। स्वार्थी रहेछ यो दुनियाँ, इमान्दार जमाना नखोज। तिमीले दिएको त्यो चोट लुकाउने बहाना नखोज। मरेको यो मनलाई फेरि जगाउने चाहना नखोज। गन्तव्यविहीन यात्री हुँ म, एक्लै हिँड्न देऊ मलाई। गन्तव्यविहीन यात्री हुँ म, एक्लै हिँड्न देऊ मलाई। बाटो बिराएको मान्छेको नयाँ ठिकाना नखोज। बाटो बिराएको मान्छेको नयाँ ठिकाना नखोज। तिमीले दिएको त्यो चोट लुकाउने बहाना नखोज। मरेको यो मनलाई फेरि जगाउने चाहना नखोज। जल्नु नै रहेछ नियति मेरो भाग्यको पानामा। जल्नु नै रहेछ नियति मेरो भाग्यको पानामा। खरानी भइसक्यो जिन्दगी, बाँकी खजाना नखोज। खरानी भइसक्यो जिन्दगी, बाँकी खजाना नखोज। तिमीले दिएको त्यो चोट लुकाउने बहाना नखोज। मरेको यो मनलाई फेरि जगाउने चाहना नखोज। मरेको यो मनलाई फेरि जगाउने चाहना नखोज। हजुर सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद भीम खनालज्यू। र अब हामी हाम्रो कार्यक्रमको अन्तिम चरणमा छौँ। आज हाम्रो कार्यक्रममा कस कसले के के राखिदिनु भयो भन्ने म भन्न चाहन्छु। हामी आज प्रमुख अतिथिज्यूबाट मिठो मन्तव्य सुन्यौँ भने भीमलाल खनालज्यूबाट 3वटा गजल सुन्यौँ र साथै दिपा राणाज्यूबाट एउटा कविता र गजल सुन्न पायौँ र विशेष अतिथि मदन पुरस्कार विजेता युवराज नयाँघरेज्यूबाट मार्गदर्शन सुन्यौँ भन्दै कार्यक्रमको अन्तिम चरणमा साहित्यमन थाइल्यान्डका अध्यक्ष ओम प्रकाश न्यौपानेज्यूबाट धन्यवाद ज्ञापन गरिदिनु हुन सविनय अनुरोध गर्दछु।
हजुर, सम्पूर्णमा नमस्ते। र आज साहित्यमन थाइल्यान्डद्वारा आयोजना गरिएको यो श्रृङ्खला 23 मा आजको युवा भोलिको नेतृत्व भन्ने शीर्षकको यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर यस साहित्यमन थाइल्यान्डलाई प्रेम गरेर आज हामीलाई भोलिको नेतृत्व कसरी गर्ने भन्ने विषयमा आफ्ना अमूल्य वचनद्वारा ज्ञान दिनुहुने हाम्रा प्रमुख अतिथिज्यू, साथै यस साहित्य मन थाइल्यान्डलाई मार्गदर्शन दिँदै आजसम्म हामीलाई कसरी हिँड्ने भनेर डोर्याउनु हुने गुरुवरलाई, साथै यस हाम्रो साहित्य मन थाइल्यान्डलाई आज के गर्ने त, कसरी अघि लैजाने भन्ने विषयमा गुप्त रूपले पर्दाको अगाडि ननिक्लिकन पर्दा पछाडिबाटै भए पनि हामी अघि निक्लेको भन्दा पनि पछिबाट बसेर विशेष गरी हामीलाई साथ दिनुहुने र आज केही नलेखे केही नबोले पनि हाम्रो यस ग्रुपमा हामीसँग साथमा जोडिएर केही सुनेर म सिक्छु भन्ने त्यो भाव राखेर उपस्थित होइदिनु हुने र यस अनलाइन मार्फतबाट, यस फेसबुकको लाइभ मार्फतबाट हामीलाई सुनेर हेरेर साथ दिनुहुने, हौसला दिनुहुने र यसबाट गुरुवरहरूका प्रवचन मार्गदर्शनलाई सुनेर केही आफ्नो जीवनलाई धन्य बनाउन पाउनुहुने सम्पूर्णलाई, त्यसमा हामीलाई पनि धेरै धेरै धन्यवाद भन्दै विशेष गरी आजको यस कार्यक्रम साँच्चै राम्रो अन्तर्राष्ट्रिय युवा दिवस भनेको छ। यो अन्तर्राष्ट्रिय युवा दिवसमा हामी भोलि गएर युवाहरू कस्तो बन्ने, कसरी चाहिँ नेतृत्व गर्ने भन्ने विषयहरूमा आफ्नो मन्तव्य प्रवचन दिनुहुने प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद गर्दै सम्पूर्ण यस ग्रुपमा रहनुहुने सम्पूर्ण अतिथिज्यू, साथै मेरा सहयोगी मित्र मण्डल र हामीलाई सुनिरहनुहुने सम्पूर्णलाई पनि आजको यस कार्यक्रमको तर्फबाट र मेरो तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। र आज गुरुवर हजुरले आफ्नो समयलाई निकालेर हामीलाई यो प्रवचन अथवा मार्गदर्शन दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। सम्पूर्णलाई धन्यवाद। नमस्ते।
धेरै धेरै धन्यवाद अध्यक्षज्यू। आजको हाम्रो कार्यक्रम छोटो र मिठो ढङ्गमा सुसम्पन्न भएको छ जानकारी सबैमा दिँदै सबैलाई धन्यवाद।
धन्यवाद।